दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईँका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग जोडिँदै खबरदारी गर्दै तिनको समाधानका लागि सेतुको रूपमा र पुलको रूपमा काम गर्दै आएका छौँ। आज पनि तपाईँले पठाउनुभएका विभिन्न समस्या र सार्वजनिक महत्त्वका विषय र समसामयिक विषय लिएर उपस्थित भएका छौँ र यो सहयात्रामा हामीलाई साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर हामी कार्यक्रमको बीचमा जोड्नेछौँ र विषयवस्तुतर्फ सिधै प्रवेश गर्न चाहन्छु। विशेष गरी आजको कार्यक्रममा हामीले काठमाडौँमा भएको एसिड आक्रमणको विषयलाई विशेष रूपमा चर्चा गर्दैछौँ र प्रहरीको अनुसन्धान कहाँ पुगेको छ यो विषयमा पनि नेपाल प्रहरीका प्रवक्ता निरज बहादुर शाहीसँग कुरा गर्दैछौँ। सँगसँगै मनोविश्लेषकसँग पनि विशेष गरी यो एसिड आक्रमणका घटनाहरू नेपालमा वर्षेनी हुने गरेका छन्। काठमाडौँ लगायतका ठुला सहरमा पनि यी घटनाहरू हुँदै आएका छन्। यो विषयलाई विशेष रूपमा चर्चा गर्दैछौँ र पहिलो विषयवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छु र हामीसँग कुराकानी गर्नको लागि यति बेला नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता निरज बहादुर शाहीसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। दर्शकवृन्दहरूलाई म जानकारी गराउन चाहन्छु, विशेष गरी काठमाडौँमा केही दिन अघि पवित्रा कार्कीमाथि एसिड आक्रमण भएको थियो र यो घटना बाहिर आएसँगै अब यो विषय निकै चर्चामा पनि छ र विशेष गरी विभिन्न समयमा नेपालमा एसिड आक्रमणका घटनाहरू हुने गरेका छन्। किन हुन्छ त यस्ता खालका घटनाहरू र नेपाल प्रहरीले यसको न्यूनीकरणमा यसको भूमिका कस्तो हुन सक्छ, नेपाल प्रहरीको भूमिका कस्तो हुन सक्छ, कसरी अगाडि बढिरहेको छ, यो विषयमा कुराकानी गर्न खोजिरहेका छौँ र हामी नेपाल प्रहरीका प्रवक्ता निरज बहादुर शाहीसँग कुराकानी गर्ने प्रयत्नमा छौँ। विशेष गरी यस्ता खालका घटनाहरू हरेक वर्ष नेपालमा हुने गरेका छन्। विशेष गरी तराईका जिल्लाहरूमा घटनाहरू घट्दै आएका छन् र विशेष गरी यसमा चाहिँ मनोविद अथवा मनोविज्ञानले कसरी काम गरिरहेको छ भन्ने विषय पनि आजको कार्यक्रममा हामी चर्चा गर्ने प्रयत्न गरिरहेका छौँ। विशेष गरी काठमाडौँको घटनाको कुरा गर्ने हो भने पवित्रा कार्की माथि भएको एसिड आक्रमणको विषय थियो र त्यहाँ चाहिँ मुन्ना मोहम्मद भन्ने व्यक्तिको संलग्नता रहेको भन्ने खालको समाचार पनि बाहिर आइरहेको छन्। यो विषयमा कुराकानी गर्नको लागि नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता निरज बहादुर शाही प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
विशेष गरी यो एसिड आक्रमणको घटना जुन काठमाडौँमा केही दिन अगाडि घटेको थियो, यसको अनुसन्धान अथवा यो कसरी अगाडि बढ्दैछ, के छ अहिले तत्कालीन स्थिति बताइदिनु न।
हजुरको अलिक सुन्निएन।
जस्तो यो एसिड आक्रमण जुन काठमाडौँमा घटेको थियो नि केही दिन अगाडि, हजुर, यो विषय अहिले के भइरहेको छ, अनुसन्धान कसरी अगाडि बढिरहेको छ छोटोमा?
हजुर हजुर हजुर। ए, त्यो दुईजनालाई समातिसकेको छ।
हजुर
हिजो काठमाडौँ जिल्लाले मुद्दा चलाएको छ, उहाँहरूलाई दुईजनालाई म्याद थपेको छ।
हजुर।
अब त्यो कारण चाहिँ हिजो उहाँले प्रेस विज्ञप्तिमा भनिसक्नु भएको छ।
जस्तो अब यो लकडाउन छ एकतर्फ होइन, आंशिक रूपमा हामी लकडाउनकै अवस्थामा छौँ र विभिन्न खालका प्रकोपहरूको सामना गरिरहँदाखेरि आपराधिक प्रवृत्ति भएका मानिसहरू र एसिड आक्रमणको केस चाहिँ प्रहरीको अनुसन्धानले देखाउँदाखेरि अब हरेक वर्ष हामीले यस्ता खालका समस्याहरू भोग्नु परिरहँदाखेरि चाहिँ यो ट्रेन चाहिँ किन योतर्फ डाइभर्ट भइरहेको छ अथवा के भन्न सक्ने अवस्था रहन्छ?
हजुर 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 हजुर। यो हजुर, यो चाहिँ अब एकदमै के भन्छ दण्डनीय काम हो है।
हजुर हजुर।
यो त मानवले गर्न सक्ने कामै होइन, तर यस्तो घटनाहरू घटिरहेछ। अब यसमा चाहिँ अलि दुई तिनवटा घटना हेर्दाखेरि व्यक्तिगत रिसिभी र जेलसी रिसिभीको कारणले चाहिँ भएको देखिन्छ। अब योभन्दा पहिलाको पनि त्यो कुनै एउटा व्यक्तिगत रिसिभी र अहिले पनि उहाँहरूले आफ्नो एउटा व्यक्तिगत रिसिभी पोख्नको लागि गरेको देखिन्छ। त्यहाँले व्यक्तिगत गुनासो र जेलसीबाट चाहिँ उत्पन्न भएको देखिन्छ दुइटैमा।
जस्तो यसमा विश्वासपात्रकै भूमिका चाहिँ महत्त्वपूर्ण देखियो भन्ने खालको पनि केही देखिएको हो, जस्तो उसँग नजिक रहेकै व्यक्ति।
हजुर, अब यो चिनेको मान्छेबाटै जेलसी भन्ने बित्तिकै पहिला के सम्बन्ध भएर उहाँको एक्सपेक्टेसन अनुसारको अर्को मान्छेको बिहेभियर नआएपछि एउटा रिस पोख्न अथवा त्यो एउटा हजुरको कुनै त्यसलाई चाहिँ क्षति पुऱ्याउँछ भन्ने उद्देश्यले गरेको देखिन्छ।
जस्तो यो अनुसन्धान अब कहिलेसम्म टुङ्गेला, व्यक्ति त पक्राउ परिसकेका छन् क्या र?
हजुर हजुर। अब यसको चाहिँ जुन हाम्रो कार्यविधिले 24 दिनभित्र अदालत पुग्नुपर्छ।
हजुर, कसरी?
अब त्यो म्याद थपेपछि अदालतले म्याद दिएको अनुसार हाम्रो अनुसन्धान पुरा भएपछि हामी मुद्दा चाहिँ सरकारी वकिल मार्फत अभियोगपत्र दर्ता अहिलेसम्म दुईजना देखेको छ,
यसमा संलग्न व्यक्ति कतिजना हो अहिले? दुवैजना पक्राउ परिसकेको अवस्था हो।
पक्राउ परिसक्यो। हजुर हजुर।
हुन्छ प्रवक्ताज्यू, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता निरज बहादुर शाही। विशेष गरी काठमाडौँमा घटेको केही दिन अगाडिको यो घटना थियो, जुन एसिड आक्रमणको घटना थियो, यो विषय कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ र यो विषयमा दुवैजना संलग्न व्यक्तिलाई पक्राउ गरिएको जानकारी प्रवक्ताले हामीलाई जानकारी दिनुभएको छ र विशेष गरी 24 दिनभित्रमा उहाँहरूलाई अदालत पेश गरेर कारवाहीको लागि अगाडि बढाइने कुरा पनि जानकारी आएको छ। यो लकडाउनको समयमा विभिन्न खालका आपराधिक घटनाहरू घट्ने गर्छन् र ती लकडाउनकै अवधिमा भएका विभिन्न खालका यस प्रकृतिका घटनाले गर्दाखेरि समाजमा अर्को खालको एउटा नियति पनि बसिरहेको छ भन्ने खालको विषय पनि यसमा छ। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला मनोविश्लेषक बासु आचार्य हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। बासु सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
विशेष गरी तपाईँलाई हामीले कार्यक्रममा जोडिरहँदाखेरि यो एसिड आक्रमणका घटनाहरू पनि पछिल्लो समय यो लकडाउन छ, एक किसिमको हामी प्रकोपकै स्थितिमा छौँ, विभिन्न खालका प्रकोपहरू भोगिरहँदाखेरि आपराधिक मानसिकता भएका व्यक्तिहरू पनि समाजमा सलबलाएका छन्। यो विषय एसिड आक्रमणको विषय र मनोविज्ञान कसरी जोड्न सकिन्छ, यसको भूमिका, मनोविज्ञानको भूमिका र एसिडको भूमिका के हुन सक्छ, एसिड आक्रमणको भूमिका?
इम्पल्स भन्ने हुन्छ क्या, आवेग नियन्त्रण गर्न नसक्ने भइसकेपछि मान्छेले आफूले अरूलाई हार्म गर्ने योजना बनाउँछ। आफ्नो भने जस्तो नभएपछि, आफूले सोचे जस्तो नहुन थालेपछि, अथवा पहिला भइराखेको थियो अब हुन छोडेपछि, अथवा आफूले चाहेको जस्तो स्थितिमा गुज्रिन नसकेपछि मान्छेले विभिन्न नकारात्मक विचारहरू हाबी गर्छ। त्यसलाई कग्निसन भन्छ। हाम्रो कग्निसन चाहिँ अब वैचारिक विकृति रूपमा स्टार्ट भइसकेपछि चाहिँ उसले त्यो व्यवहारमा देखाउनको लागि पहल गर्छ। कति चाहिँ विचारमा मात्रै क्रिएट गरेर बस्छन्, आफूले भने जस्तो नभएपछि म यस्तो गर्न पाएन हुन्थ्यो, उस्तो गर्न पाएन हुन्थ्यो, म यस्तो गरिदिन्छु त्यसलाई, म त्यसरी बदला लिन्छु, म यसरी त्यसलाई तहस नहस पार्छु भनेर सोच्छ र व्यवहार गर्न सक्दैन। तीमध्येका केहीले चाहिँ सोचेर प्लानिङ बनाएर योजना बनाएर उसलाई त्यो क्षति नपुर्याएसम्म आफूलाई मनमा शान्ति नहुने, आनन्द नहुने भनेर एनालाइसिस गर्छ र त्यो हरकत गर्न ऊ बाध्य हुन्छ।
जस्तो यसमा नि विश्वासपात्रकै भूमिका चाहिँ निकै महत्त्वपूर्ण हुँदै आएको देखिन्छ। विशेष गरी एसिड आक्रमणको कुरामा गर्दाखेरि महिलामाथि नै हुने अथवा विश्वासपात्र आफैले चाहिँ नजिक रहेका व्यक्तिहरू अथवा विश्वासपात्रहरूको भूमिका चाहिँ त्यहाँ महत्त्वपूर्ण रहन आउँछ। यसमा चाहिँ त्यसको सम्बन्ध तारतम्यता कहाँनिर मिल्न जान्छ?
यो चाहिँ कस्तो हुन्छ भने पुरुष चाहिँ अलिक दम्बित, अलिक दम्ब गर्नुपर्ने, अलिकति मै हुँ जस्तो स्वभाव भएको, मैले जे सोच्छु त्यो सत्य हुनुपर्छ, मैले भने जस्तो भएन भने म जे पनि गर्नु तयार छु भनेर त्यो पितृसत्तात्मक हाबी भइराखेका स्थिति। त्यसो भने महिला अलिकति असहज फेस गर्दा गर्दा आफूलाई अलिकति डाउन डाउन राखिरहेको स्थिति, त्यसरी डिफेन्स गरिराख्नु परेको स्थिति। अनि विशेष गरी पुरुषहरू हाबी हुनको पछाडि चाहिँ उसको दम्ब सोच हाबी भएको हुन्छ। अनि उसले चाहिँ उसको जिन्दगी तहस नहस पार्नु नै मेरो उद्देश्य हो भनेर उसले क्लियर आफूलाई स्पष्ट मानसिक रूपमा तयार पारेर झुकेर कहिले एसिड आक्रमण भए पनि कमै मात्रै हुन्छ होइन, तर उसले मानसिक रूपमा तयार पारेर आफूलाई अब यो मनोपीडा हो, यो समस्या हो, मैले यस्तो सोच्नु हुँदैन, खासमा व्यवहारिक रूपमा यो पनि तहस नहस हुने स्थिति छ, उसको लाइफ डामाडोल छ, उसले मलाई एक्सेप्ट नगर्न सक्छिन्, मलाई उसले एक्सेप्ट नगर्न पाइन्छ, मैले अरूलाई एक्सेप्ट नगर्न पाइन्छ भने उसले पनि मलाई मैले भने जस्तो नगर्न पाइन्छ, मेरो अफेयरहरू एक्सेप्ट नगर्न पाइन्छ, मेरो कुराहरू नमान्न पाइन्छ भन्ने कुरा उसले बुझ्दैन र आफूले आफूलाई आवेगमा त्यो जुन त्यो आक्रमणपछि मात्रै शान्ति हुन्छु भनेर तयारी गरेपछि उसले आक्रमण गर्न प्रयास गर्छ।
जस्तो त्यसमा तपाईँले पुरुष प्रवृत्तिको कुरा गर्नुभयो, त्यसमा चाहिँ हाम्रो समाजको पनि भूमिका छ। हुन त अरू देशमा पनि त यस्ता घटनाहरू घटेका त भेटिन्छ नि त यदा कदा।
होइन, अरू संसारै पुरुष प्रधान देश बढी छ नि त। अब पुरुषहरू चाहिँ मैले सोचे जस्तो हुनुपर्छ, मै हुँ होइन, अब महिलालाई थिचोमिचोमै राख्ने,
यसमा फेरि अब पुरुषलाई मात्रै दोष लगाउन मिल्ला कि नमिल्ला? पुरुषकै कारणले मात्रै एसिड आक्रमण हुन्छ भन्ने
पुरुषलाई मात्रै दोष लगाउनु पनि मिल्दैन कि प्रायः जसो आक्रमणहरू पुरुष प्रधान नै बढी आक्रमणहरू छन् नि त। त्यही भएर महिलाहरूले आक्रमण गरेको घटना परिघटना त एकदमै न्यून छ नि।
हो।
त्यसकारण हामी जन्मिएको लगभग 9-10 वर्षमै हामी अलिकति पुरुषहरू अलिक दम्ब जोड दिनतिर, महिलाहरू लज्जाबोध जोड दिनतिर हामी फिजिकल्ली मेन्टल्ली पुरै प्रिपेयर भएर बसिराखेका हुन्छौँ। त्यसले पनि हामीलाई माया गर्न, साथ दिन, सपोर्ट त गर्छ, तर कोही कोही नकारात्मक पक्ष हाबी हुने आपराधिक सोचहरू भएकाहरूले चाहिँ यही हाम्रो राम्रो पक्षलाई चाहिँ गलत प्रयोग गरेर यस्ता घटना दुर्घटनाहरू घटाउन सक्छन्।
जस्तो आक्रमण गर्ने व्यक्ति अथवा आक्रमण हुने व्यक्तिलाई त त्यसले खासै अब त्यसको साइकोलोजीमा अगाडि नै त नआउन सक्ला, तर आक्रमण गर्ने व्यक्ति आक्रमण गरिसके पछाडि अथवा आक्रमण गर्नुभन्दा अगाडिको त्यसको साइकोलोजी चाहिँ कस्तो हुन्छ?
ऊ चाहिँ जसरी हुन्छ उसलाई अब कसैले अब कसैलाई अफेयरहरू चलाएको कुरा सुनाइराखेको छ भने म कति लज्जाबोध हो, म यो सहनै सक्दिनँ भने जस्तो होइन, मैले मेरो गर्लफ्रेन्डलाई मैले केही सपोर्ट गरेको छु भने मैले मबाट त्यत्रो गरेँ यसले किन बुझिनँ भने जस्तो, आर्थिक लयको कुरामा पनि अथवा विशेषतः के हुन्छ भने मैले भनेको नमानेपछि हुने यस्ता घटनाहरूमा चाहिँ अनि त्यो एकदमै पीडा हुन्छ उसलाई, यति पीडा हुन्छ कि ऊ त्यो जिना हराम हुन्छ, सुत्नै सक्दैन, छटपट्टि हुन्छ, के गरौँ हुन्छ, चक्कुले हानिदिउँ कि केही गरिदिउँ कि भन्ने हुँदाहुँदै अनि कहाँबाट एसिड सोध्छ, अनि एसिड चाहिँ उसलाई सजिलो पनि लाग्छ, छ्याप्प छोप्पो मास्क लाएर गयो भयो, सजिलै तरिकाले उसको लाइफ तहस नहस गर्ने प्लानिङ गराए बेलामा एसिडको पनि अब मिडियातिर सुनिरहेको, विदेशतिर सुनिरहेको सजिलै एसिड पाउन सक्ने सम्भावना होइन। फेरि यो सल्फ्युरिक नाइट्रिकहरू र हाइड्रोक्लोराइडहरू त सजिलै पाउँछ, त्यो अब पसलमा गएपछि पाउँछ, अनि त्यो सजिलै छ त छ्याप्प हानिदिएपछि भन्ने उसको गलत अभिप्रेरणाले, उसको गलत सोचाइले चाहिँ अनि उसलाई चाहिँ आक्रमण गर्न पर्छ भनेर प्लानिङ गर्न पर्छ।
जस्तो आक्रमण पछाडि जुन महिला अथवा जो व्यक्तिलाई आक्रमण भएको छ उसको साइकोलोजीमा चाहिँ कस्तो असर पर्छ, उसको दीर्घकालीन अथवा उसको जीवनकै कुरा गर्दाखेरि कतिको असर पर्न सक्छ? हुन त उसको जीवन तहस नहस एक हिसाबले रूपको रूपमा।
अब यो यति डरलाग्दो ट्रमा हो, यो यति डरलाग्दो ट्रमा हो कि योभन्दा डरलाग्दो ट्रमा नै छैन भन्ने हुन्छ कि मेरो जिन्दगीभरि मेरो फेस, मेरो जीवनको सबभन्दा माया लाग्ने अनुहारलाई चाहिँ अब कुरूप बनाइदिनको लागि उसले गरेको हरकत चाहिँ यो चाहिँ एकदमै डरलाग्दो, यो अभिघातजन्य अवस्था हो।
हजुर हजुर।
यस्तो अवस्थामा सबभन्दा धेरै पीडा चाहिँ ऊ स्वयं भोग्नेलाई, अरू पीडा भन्दा नि सबभन्दा धेरै पीडा, अरू पनि पीडा छन् होइन, छोरोले नपढेको पीडा होला, घरि मैले सक्सेस नभएको पीडा छ, म सक्दिनको पीडा छ, मलाई नबुझ्ने पीडा छ, अरू पीडा भन्दा पनि यो चाहिँ सबभन्दा पीडादायी, दर्दनाक र असहज स्थिति उसले फेस गर्नुपर्छ। उसले आर्थिक रूपमा दबावहरू झेल्नुपर्छ, उसले फिजिकल रूपमा दबावहरू झेल्नुपर्छ, उसले आफूलाई अब एडजस्ट गर्न सक्दिनन्, अब मेरो भोलिको अवस्था के हुन्छ भन्ने हुन्छ, र मानसिक रूपमा यति डाउन हुनुहुन्छ, यति पीडा हुन्छ, असहज हुन्छ, त्यो उहाँलाई त्यो मोटिभेट गर्नै सकिँदैन, बुस्ट गर्नै सकिँदैन। र उहाँ चाहिँ विशेषतः अब मुख्य चाहिँ डिप्रेसन मानसिक समस्याले एकदमै पीडित हुनुहुन्छ। अनि उहाँलाई कतिलाई एडजस्टमेन्ट डिसअर्डर भन्ने हुन्छ, कतिलाई चाहिँ अब एकदमै इन्सोमेनियाहरू हुन्छ, कतिलाई चाहिँ अब सक्यो गयो यो संसारको उपाय, म जन्मिनको अर्थै रहेन, अब कसरी आउँछ नि, आएको आए हानेको हाने, त्यो जति त्यो एसिड अगाडिको त्यो इच्छा आकाङ्क्षा रहर चाहना रमाइलो सबै डामाडोल भयो जस्तो उहाँले बुझ्नुहुन्छ।
डिप्रेसन र आत्महत्याका विषयहरू पनि त्यसमा जोडिन जान्छन्, जुन एसिड आक्रमण पछाडि जो पीडक व्यक्ति हो, पीडित व्यक्ति हो।
उहाँलाई यस्तो हुन्छ, पीडित र पीडक भन्ने हुन्छ। खास चाहिँ उहाँले के बुझ्नुपर्छ, जो आक्रमणमा पर्नुभएको छ, खास चाहिँ म पीडित हुँ भने मैले कति पीडा दिने, मलाई पीडक त अर्को, पीडा दिने त अर्को, भनेपछि पीडा दिनेले पो दण्ड पाउनुपर्छ त। मैले मलाई दण्डित बनाएर, मैले मलाई डिप्रेस बनाएर, मैले मलाई डाउन गरेर, मैले मलाई नेगेटिभ अब सक्यो गयो केही हुनेवाला छैन भनेर सोचेर मैले मलाई झन् सजाय दिए जस्तो भयो क्या। म जस्तो सुकै परिस्थितिमा टिक्छु, जस्तो सुकै परिस्थितिमा पहिलाको जस्तै सहज बन्छु भनेर उहाँलाई बनाउनको लागि काउन्सिलिङहरू, साइकोलोजिकल सपोर्टहरू, अलिकति कम्फर्टेबल बनाउने स्ट्राटेजीहरू, अब के गर्ने प्लानिङहरू काउन्सिलर साइकोलोजिस्टले बनाइदिनुपर्छ। उसले परेको खण्डमा मेडिसिनको नि सपोर्ट लिनुपर्छ। त्यो चाहिँ अब आक्रमण पछिको घटनाको विषय हो।
जस्तो अब यो लकडाउनको समयमा विभिन्न खालका यो प्रकृतिका घटनाहरू बढिरहँदाखेरि यो लकडाउनले पनि त्यो खालको जुन हामी अहिले छलफल गरिरहेको विषय छ अथवा यस्ता खालका आपराधिक मानसिकता भएका व्यक्तिहरू समाजमा देखिएका छन्, विभिन्न खालका घटनाहरू घटी पनि रहेका छन्, लकडाउनको पनि भूमिका चाहिँ त्यसमा देखिन्छ यो समयमा?
लकडाउन पछि त अब हेर्नुहोस्, अपराधको तरिकाहरू फरक हुनेवाला छन्, दर्दनाक तरिकाहरू आउनेवाला छन्, एकदम अकल्पनीय घटना परिघटनाहरूमा हुनेवाला छन्, सानो सानो पीडामा ठुला ठुला अपराधहरू घट्नेवाला छन्। एकदम मान्छेले आफूलाई सजिलो बनाउनै नसक्ने स्थिति छ। यो लकडाउनले मान्छेलाई धेरै क्रूर बनाइदिएको, धेरै धेरै असहज बनाइदिएको। त त्यस कारणले त अब हामीले हामीलाई सम्हाल्न, हामीले हामीलाई सजिलो बनाउन, हामीले हामीलाई एकदमै पोजिटिभ बनाउन, हामीले हामीलाई हरेक परिस्थितिमा टिकाउन, हरेक परिस्थितिमा मिलाउन, होइन, हामी इग्नोरेन्स एक्सेप्ट गर्न नसक्नु नै यी अपराधहरूका मुख्य आधारहरू हुन्छन् क्या।
अथवा अरूको अस्तित्व स्वीकार्न नसक्नु पनि यसमा चाहिँ मुख्य कारण हुनसक्छ।
नसक्नु
विशेष गरी 7 वर्षको अवधिमा हेर्ने भने 21वटा एसिडका घटनाहरू भएका रहेछन्, एसिड आक्रमणका घटनाहरू। यसमा चाहिँ अगाडि पनि थोरै कुरा त आइसकेको छ, तर महिलामाथि नै किन आक्रमण हुन्छ? पुरुष चाहिँ यसमा बढी संलग्न हुने र पुरुषहरूलाई आक्रमण भएका घटनाहरू त्यति बाहिर आउँदैनन्।
विशेषतः त्यो आवेग नियन्त्रण गर्न नसक्ने स्थितिहरू कि त साथी साथीमा हुन्छ, कि त अफेयरको केसमा हुन्छ, कि त अन्य केही अफिसियल केसहरूमा हुन्छ। तर यो यति कच्चा बुद्धि हुन्छ त्यो आक्रमण गर्नेको, उसको मस्तिष्क पनि राम्रोसँग विकसित भइसकेको हुँदैन, उसको साइकोलोजी, उसको पर्सनालिटी पनि राम्रोसँग विकसित भइसकेको हुँदैन। विशेषतः के पनि जोड दिनुपर्छ भने अब केही व्यक्तित्व खराब भइसकेपछि यो आफ्नो आफूलाई गरेको विषयवस्तुहरू स्वीकार्न नसक्ने स्थितिमा पुग्छ। उसको विचार गर्ने तरिका, उसको भावनात्मक पक्ष, उसको बिहेभियरल केसहरू चाहिँ आफूले आफूलाई मिलाउनै नसक्ने, म्यानेज गर्नै नसक्ने स्थितिमा पुग्छ र अनि उसले आफ्नो मनोविज्ञान बिगार्छ। बिगारेपछि उसको चेतनाले जे जे सोच्यो त्यही गर्न खोज्छ, जे जे अरायो त्यही गर्न खोज्छ। यो अराएको चाहिँ मेरो ट्र्याप हो है, मेरो सोचै मेरो ट्र्याप हो, मैले मेरो सोचलाई म्यानेज गर्न नसकेर मलाई यस्तो आवेगपन आएको, यस्तो अवस्थामा म आक्रमणकारी चाहिँ अब काउन्सिलिङमा जानुपर्छ, मलाई यस्तो विचार आइसक्यो, मलाई यस्तो विचार यस्तो आइसक्यो, मलाई म कसरी आफूले आफूलाई सम्हालौँ भन्नेतिर जान छोडेर ऊ पसल गरेर एसिड किन्नतिर हाबी हुन्छ। त्यसकारण राम्रो र असल प्रकारका जनचेतनाहरू नफैलाएसम्म एसिड आक्रमणहरू पनि बढ्नेवाला छ र यही एसिड आक्रमणले अर्कोलाई प्रेरणा दिनेवाला छ। किनभने उसले ऊ पनि त कुनै न कुनै घटनाले आफूलाई असहज बनाइराखेको हुन्छ नि। ओहो, एसिडले आक्रमण गरेपछि पो मनको तुसहरू हट्दो रहेछ र पो तिनीहरूले आक्रमण गर्दा रहेछन् भन्ने बुझ्छ र उसले अर्को फेरि कुनै ठाउँमा अर्को दुर्घटनाहरू घट्न सक्छ। त्यसकारण जनचेतनामा जोड।
जस्तो हजुर, यसमा जस्तो एसिड आक्रमणमा यदि संलग्न व्यक्तिलाई कस्तो खालको कारवाही हुन्छ, हामीले के भन्न सक्ने आधारहरू छ यसमा?
अब आफ्नो देशको एउटा कारवाहीको दायराहरू राखिएका छन्, इन्डियामा आफ्नै प्रकारको छ, यहाँ आफ्नै प्रकारको छ। तर आक्रमणकारीलाई गरिने जुन दण्ड सजाय चाहिँ सबैभन्दा धेरै नभएसम्म र त्यो कुरा मिडियाले नफैलाइदिएसम्म आक्रमणहरू फेरि दोहोरिन सक्छ। जबकि एसिड आक्रमण पश्चात म यो स्थितिमा हुन सक्ने रहेछु भन्ने बुझेपछि आक्रमण सम्भावना घट्छ। एसिड आक्रमण गर्न खोज्नेहरू अथवा हेर्नु है, याद गर्नु, जो जो पीडामा छन् नि, जो जो पीडामा भोगिराखेका छन् नि, जुन मलाई चाहिँ मेरो सोच हाबी हुन नसकेर म चाहिँ केही गरौँ भन्नेहरूले चाहिँ यतिखेर टेलिभिजन हेरिराख्नु भएको छ भने पनि उहाँहरूले के बुझ्नुपर्छ भने मलाई चित्त नबुझेको मेरो प्रब्लम हो, म कुनै पनि विषय एक्सेप्ट गर्न नसक्नु, एडजस्ट हुन नसक्नु, मान्न नसक्नु, मैले मलाई म्यानेज गर्न नसक्नु त मेरो प्रब्लम हो, थोरै जुन तपाईँले भनिएको मान्छेको प्रब्लम हो, उसको प्रब्लम त होइन। यो मैले मलाई मिलाउन नसकेको हो, त्यस कारण मैले मलाई मिलाउनु पर्छ भनेदेखि दुर्घटना पनि कम हुन्छ, अनि अथवा अपराधहरू पनि कम हुन्छ र यस्तै यस्तै अनुसारले अब कानुनी झमेलाहरू फेस गर्नुपर्ने यो पनि कम हुन्छ। योभन्दा अर्को आधारहरू के राख्नुपर्छ भने हामीले जनचेतना फैलाउने, अपराधका घटनाहरू भएकाहरूलाई अब सजायहरू धेरै बढाइदिने, एसिड राम्रोसँग पहुँच छ भने त्यसको कम गर्ने, एसिड जो अब एकदमै त्यो काउन्टर डाइल्युट भन्ने हुन्छ क्या, एकदम कडा र नरम भन्ने हुन्छ, कडा एसिड बेच्नै नदिने, सकेसम्म नबेच्ने, बेचे पनि सबै के के कारणले हो भनेर पसलले पनि आएर अब प्रहरीको रिपोर्टहरू लिएर आएर मात्रै एसिड बेच्न पाउँछ।
जस्तो यसमा चाहिँ उमेर समूहको विषयमा कुरा गर्दाखेरि कुन उमेर समूह चाहिँ बढी संलग्न पाइन्छ विशेष गरी?
यो चाहिँ युथले बढी गर्छ, किनभने युथ भनेको 25 भन्दा कमकोले बढी युज गर्छ, किनभने मस्तिष्क राम्रोसँग विकसित नै भइसकेका हुँदैन, सोच पनि राम्रोसँग विकसित भइसकेका हुँदैन, आफूले आफ्नो पीडाहरू साथी सङ्गीलाई सुनाउने, तिनीहरूको राय लिने, सब त्यो कहिले त्यसरी विकसित भएको हुँदैन उसको त्यो क्षमताहरू। अनि यो युथले चाहिँ के हुन्छ, जसरी हुन्छ मेरो इम्पल्स चाहिँ, जसरी हुन्छ मेरो आवेग चाहिँ यो भित्र उर्लेर आएको ज्वाला चाहिँ नमेटाएसम्म शान्ति हुँदैन भन्छ, तर त्यो ज्वाला मेटाउँदा उसको लाइफै सकिन्छ, अर्काको जीवन पनि सकिन्छ, ऊ पनि समाप्त हुन्छ। यो कुरा चाहिँ उसले बुझ्या हुँदैन।
जस्तो कारबाहीको विषयमा कुरा गर्दाखेरि चाहिँ नेपालको कानुनले 10 वर्षसम्म कैद र 2 लाखसम्म जरिवाना गर्ने भनेर गरेको रहेछ। यो चाहिँ विशेष गरी एसिड आक्रमणको कुरा गर्दाखेरि त्यो विषय पर्याप्त छैन भन्ने खालको कुरा हो यहाँको।
यो अपराध यति दर्दनाक अपराध हो नि, यो जिउँदै मारेको भने जस्तै हो क्या, जिउँदै मारेको भने जस्तो उसले गरेको आक्रमण कस्तो गाह्रो हुन्छ उसलाई, र यो गाह्रो उसलाई जति छ त्यसले त्यति नै पीडा पाउनुपर्छ, त्यो अनिवार्य पाउनुपर्छ। त्यस कारण एसिड आक्रमणकारीहरूलाई चाहिँ यो सकेसम्म छिटोभन्दा छिटो यो जुन कानुनी दायरामा ल्याएको यो जुन सजाय छ त्यो चाहिँ अझै बढाउनु पर्छ। बढ्यो भने चाहिँ झन् आक्रमण सम्भावनाहरू घट्छ पनि नि त।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य। विशेष गरी नेपालमा पछिल्लो समय बढ्दै गएको एसिड आक्रमण र विभिन्न खालका आपराधिक मानसिकता र आपराधिक घटनाहरूको विषयमा हामीले विशेष गरी चर्चा गरौँ। अपराध र मनोविज्ञान बीचको सम्बन्ध कसरी जोडिन सक्छ र त्यसले कसरी लङ टर्मसम्म असर पार्न सक्छ भन्ने विषय पनि जोड्यौँ र सँगसँगै नेपाल प्रहरीका प्रवक्तासँग पनि त्यो अनुसन्धानको विषयलाई कसरी अगाडि बढिरहेको छ, कहिलेसम्म टुङ्गिन्छ भन्ने विषय पनि जोडेका थियौँ। यसरी सार्वजनिक महत्त्वको विषय र समसामयिक विषयलाई हामी कार्यक्रममा स्थान दिँदै आएका छौँ र तपाईँका समस्या र गुनासाहरू पनि हामी सुन्दै र सम्बन्धित निकायसम्म पुर्याउँदै आएका छौँ।
दर्शकवृन्द, यति बेला तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर हामी यति बेला जोड्न चाहन्छौँ। हाम्रो सम्पर्क माध्यम रहेको छ 9842749075। यो नम्बर भाइबरमा पनि उपलब्ध छ र 24 घण्टा तपाईँले आफ्ना गुनासाहरू हामीलाई पठाउन सक्नुहुन्छ। जुनसुकै सार्वजनिक महत्त्वका विषय हुन सक्छन्, समसामयिक विषय हुन सक्छन्, तपाईँले भोगेका विभिन्न खालका समस्याहरू हुन सक्छन्, ती पनि हामीलाई पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायसम्म जोडिने र पुलको रूपमा, सेतुको रूपमा काम गर्दै आएका छौँ। त्यसै गरी यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो, त्यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। संसारका जुनसुकै कुनाबाट तपाईँका समस्याहरू हामीलाई पठाउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायसम्म पुर्याउने र ढोका ढकढक्याउने काम गर्नेछौँ। त्यसै गरी अर्को सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। यी सम्पर्क माध्यममा तपाईँलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू हामीलाई टिपाउन सक्नुहुन्छ। त्यसै गरी शान्ति सुरक्षासँग सम्बन्धित विषय छन् भने, तपाईँका शान्ति सुरक्षासँग सम्बन्धित विषयका जिज्ञासाहरू छन् भने तपाईँले सिधै नेपाल प्रहरी अथवा गृह मन्त्रालयको हटलाइन 100मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गुनासो सुन्ने निकाय रहेको छ हेलो सरकार, त्यहाँको हटलाइन रहेको छ 1111। यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी त्यहाँको वेबसाइट रहेको छ www.gunasoopmcm.gov.np र हेलो सरकार फेसबुक र ट्विटरमा पनि उपलब्ध छ। त्यसै गरी दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित विषयमा तपाईँका कुनै पनि गुनासा छन् भने तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँको हटलाइन रहेको छ 1137, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन हो यो। त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित विषय, औषधिका, कालोबजारीका विषयहरू पनि हामी कहाँ पनि समय समयमा गुनासोको रूपमा आउने गरेका छन्। यदि त्यस्ता खालका गुनासा छन् भने तपाईँले सिधै हटलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन रहेको छ 1115 र 1133। त्यसै गरी वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा तपाईँका गुनासा छन् भने स्वदेश फर्किने, श्रम स्वीकृतिका विषय रहन सक्छन्, विदेश जाने विषयहरू रहन सक्छन्। यति बेला आंशिक रूपमै भए पनि लकडाउन कायमै छ, विभिन्न क्षेत्रहरू ठप्पै छन् अहिले पनि। यदि तपाईँका गुनासाहरू रहेका छन् भने वैदेशिक रोजगारसँग सम्बन्धित 1141 त्यहाँको हटलाइन हो। त्यसै गरी महानिर्देशक कुमार दाहालले आफ्नो टेलिफोन नम्बर पनि दिनुभएको छ, जुन हामीले टेलिभिजन स्क्रिनमा डिस्प्ले पनि गरिरहेका छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रत्येक प्रदेशमा सम्पर्क व्यक्तिहरू तोकेको छ। सम्पर्क व्यक्ति र सम्पर्क माध्यमहरू हामीले टेलिभिजन स्क्रिनमा डिस्प्ले गरिरहेका छौँ। यदि तपाईँका कुनै पनि गुनासा, स्थानीय गुनासाहरू, समस्याहरू छन् भने तपाईँले सिधै सम्पर्क गरेर आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ, जुन कोभिडसँग सम्बन्धित छन्, लकडाउनसँग सम्बन्धित छ र तपाईँले अहिले भोग्नुभएका विभिन्न समस्याहरू त्यहाँ पनि तपाईँले टिपाउन सक्नुहुन्छ। हामी त तपाईँका गुनासो सुन्नको लागि 24 घण्टा तल्लीन रहेका छौँ। दर्शकवृन्द, आज शनिबार हो, हामीले एउटा विषयलाई विशेष रूपमा प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। विभिन्न खालका आपराधिक घटनाहरू बढिरहेका छन्, त्यो विषयमा पनि हामी सजग हुँदै, चासो राख्दै सचेत हुन जरुरी छ। यति भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।